अब पैसाको साह्रै खाँचो परेको थियो। अब तिनी फुपूको अब ए न छोरछोरी पढाऊँ भन्ने छ, न छोरछोरीलाई खुवाऊँ भन्ने छ। अब अलिअलि पैसा जम्मा गरेर राखेकै छिन्, बाटोमै व्यापार गरेर लाखौँ करोडौँ कमाछिन् रे। अब अन्त अन्त त हामीलाई त अब ऋण माग्छन् कि, मैले पैसा छ भनेपछि यिनीहरूले मागिहाल्छन् भन्ने पिरले छैन कहाँ हुनु मसँग पैसा गर्छिन्। तर अरूबाट थाहा पाएको पैसा त उनीसँग मस्तै छ रे। अब गएर माग्न पर्यो। अब घर बनाउँदा नहाल्दैको ऋण कहिले हालिदिने हो र, के थाहा अब भोलि मर्ने बेला हामीले पाल्न पर्ने हो कि गुमु त हामीले सोर्न पर्ने पनि हुनसक्छ। अब उनलाई अहिले हामीलाई गरिन् भने नै हामीले उनलाई बुढेसकालमा गर्ने हो, उनले अहिले हामीलाई गरिनन् भने हामीलाई नि बुढेसकालमा के को कर हुन्छ र। म त त्यही भनेर पैसा माग्छु, दिनिन् भनेदेखि फेरि मैले जानेछु नि, बालाई गएर भन्छु म त पैसा दिइनिन् तिम्रो बहिनीले भनेर। पैसा माग तेरो फुपूसँग, तेरो फुपूसँग छ, दिन्छन् तेरो फुपूले भन्थे के अरे बाले। अब हेरौँ,
ए नानु हो, ए दाँत त हालेको हालेको अहिले त दुखेको छैन। ए सुनकै दाँत हालेको थियो, हाल्न त दुखेको त छैन, खोइ दुख्छ कि पछि खै थाहा छैन। के यता आउन आँट्यो हो र तिमी? ल ल म घरतिरै छु,
घरै रहेछन् फुपू र न त।
म त घरै छु नि।
फुपू नमस्कार।
नमस्ते नमस्ते। अब नमस्ते त अब भँदैला गरेर पनि त होइन, मैले झुकेर गरेको छु है।
नमस्ते त फर्काउन पर्यो त अनि।
ल नमस्ते, ल नमस्ते ढोकिदिएँ।
कसमा बोल्दै हुनुहुन्थ्यो फोन काट्नु?
अब के गर्नु,
ए के हो अनि हाम्रो उता सम्झना दिदीसँग त निकै हिमचिम छ क्या हो।
अब के गर्नु, बोल्न त परिहाल्यो नि। सम्झना दिदी, सम्झना नाम त अनि सम्झिनु परेन।
अब फुपूलाई के कसो छ, सन्चै राम्रै होला के रे? अब फर्केर नि आउनुहुन्न, न टाढाको पाइने होइन, नजिकको माइती हेला गर्ने जस्तो गर्नु भयो।
हेला कहाँ गर्नु, आफ्नो भदैलाई हेला गर्छ भने। यति राम्री मेरो भदै, आहा मेरो दाइले कति राम्री छोरी जन्माइदिनु भएछ भनेर यो मन खुसी भएको छ।
त्यही त नि। अब ढाँट्ने कुरा र ढाँटेका कुरा र फाटेका लुगाले कतिन्जेल ढाक्छन् र फुपू। अब मलाई त घर बनाउनु लागेको, अलिअलि ऋण चाहिएको थियो, यसो 5-10 लाख ऋण दिनुहुन्थ्यो कि भनेर माग्न आएको।
होइन तिमीहरू फुपूसँग के छ भन्न ठान्छौ है तिमीहरू साथी?
अब ए मसँग यति करोडको धन छ भन्दै कुरै भिडियो गराएर हाल्नुहुन्छ त अनि सुन लाउनुहुन्छ यहाँ 4-5वटा। त्यत्रो बाटोमा व्यापार गरेर कमाएको, छोरा पढाम छैन, छोरी पढाम छैन, छोरालाई सम्पत्ति साँच दिम छैन, छोरीलाई सम्पत्ति साँच दिम छैन, ल्याउनु न खुरुक्क।
होइन बाँचुन्जेल म पनि त खान पर्यो नि, के मेरो चाहिँ जिउ होइन र?
खाना त कति खानुहुन्छ र, हामीले खाना दिउँला तपाईँलाई।
खान पर्यो, हस्पिटल जान पर्यो, देव तीर्थ जान पर्यो। अब के चाहिन्छ र तिमीलाई? एक्लो जिउ छ भन्छ, तिमीहरू त एक्लै त हो नि, को छ र दुईटा जिउ?
अब दुईटा जिउ नभए नि हाम्रा त छोरछोरी छन्, लोग्ने छन्, पढाउन पर्यो छोरछोरीलाई, भविष्य बनाइदिन पर्यो, छोराको लागि घर बनाइदिन पर्यो। तपाईँलाई के छ?
मेरो श्रीमान छन् भन्छ, मेरो नि श्रीमान त छै छन् नि त।
श्रीमान भएर मात्रै के गर्ने, उनी आफै पढाउने खाने आफै मास्टर मान्छे, तिमीले दिन पर्दैन।
मास्टर त म गएर पढाएर पो मास्टर भए त, नत्र कहाँ हुन्थ्यो मास्टर?
त्यही त,
गाँठर हुन्थ्यो गाँठर, तिमीहरूको जस्तो बुद्धि भएको भए त।
जे गरे पनि तपाईँको धन त के गर्ने हो र, बुढालाई लगेर दिने होइन, छोरछोरी छैनन्, थपक्क राखेर बढ्ने होइन, मलाई ल्याउनु खुरुक्क ऋण।
ल जो पनि तेर्गिन माना मात्रै आउँछ, के चाहिँ धनी देखायो होला। जब एउटा सानो फुटपाथमा नालै पसल गर्छु के ठुलो।
त्यो पसल गरेर पनि त कमाएको छु भन्नुहुन्छ त, ऊ सुनको दाँत हाल्न तपाईँसँग पैसा हुने खै?
ए
ओहो हेर त, त्यत्रो सुनको दाँत हाल्ने पैसा हुने अनि ऊ चाहिँ नहुने?
आफ्नो जिउको लागि त करोड परे पनि गर्नु पर्यो, अरूको लागि त यसो सोच्नुपर्छ, सोच्नु यो दिमाग।
सोच्नु न त अनि खै खुरुक्क मलाई पैसा ल्याउनु, मलाई नभई पाएन, उहाँ घर रोकिएछ, उहाँ झ्याल ढोका हाल्न पाएन, कलर गर्न पाएन, यहाँ टेन्सन छ मलाई।
त्यो नाले पसल पनि एकदम दुःखले गरे पसल हो।
ए भगवान्, पैसा त सुखले त कसले कमाउँछ र, जसले नि दुःखै कमाउने हो। तपाईँको सित्तैमा ले म खान्छु भनेर मागे होइन, तिर्दिन्छु त।
ल ल ल विचार गर्न नै भएछ भने दिउँला। अब
विचार गर्ने होइन, मलाई 1-2 दिनमा चाहिँ खुरुक्क पठाइदिइहाल्नु है।
कति चाहियो?
मलाई त्यही 5 लाखदेखि त माथि जति भए नि हुन्छ।
होइन मानवरी यसो सरसफाइ मानव यसो 50,000 लाख मागे पो ल यसो खोजखाज गरौँ, साथीभाइसँग ऋण सिन गरौँ दिउँ भन्नु, सरसपाटी मागौँ दिउँ भन्नु। अब 5 लाख एकैपल्ट भए 10 लाख भन्छन्, के भने?
नचाहिने कुरा नगर्नु। अब त 50,000 1 लाखले काम चल्दैन, अब 5 लाखबाट माथि जति सक्नुहुन्छ त्यति दिनु होला है।
अब भोलि पाल्ने हामीले होला जस्तो लाग्छ उस्तै परे।
होइन अरू फुपूसँग नि माया भइहाल्यो नि त, म फुपूसँग मात्रै मान्नु त पाउँछ।
अब आफ्नै फुपूसँग माग्ने हो नि त, अर्का अलि पराई फुपूसँग त कसले माग्ने हो त? तिमीसँग छ र पो मागेको, अरूसँग कहाँ छ र?
ठुलो बुवाका छ छवटी फुपूहरू छन्,
अब उनीहरूको त छोरछोरी पाल्न पर्यो, पढाउन पर्यो, खिलाउन पर्यो, उनीहरूको लागि घर घडेरी जोड दिन पर्यो, कहाँ हुन्छ उनीहरूसँग पैसा? एक्लो ज्यान भएको मान्छेसँग हो पैसा हुने भनेको
उनीहरू 5 तला घर भएका छन्, कोहीका 3 तला, कोहीका 5 तला, साड्डे बाटे यतातिर कहाँतिर, उनीहरूसँग माग न।
हो। त्यही त्यो त उनीहरूको छोरछोरीको लागि हो क्या, दिन्नन्।
छोरछोरीको लागि छोरछोरीले गर्छन् नानी।
धन नहुने त धन हुने त छोरछोरी नहुनेलाई हो। तपाईँलाई घरको खाँचो नि भएन, जग्गाको खाँचो नि भएन, सुनको खाँचो नि भएन, खुरुक्क न 5 लाख तयार पारिदिनु होला।
ल ए भगवान्, जो पनि आउँछन् ऋणै माग्छन्, मैसँग म धनी देख्छन्, आफ्नो भनेदेखि चाहिँ यहीँ गुन्द्रुक खाने स्थिति आउला जस्तो भइरहेछ। मासु नखाएको पनि 2 हप्ता जति भइसक्यो। के गर्नु, मासु किन्ने पैसा भए पो खानु। अब मान्छेले हेर्दा यो लुगा लगाएको देखेपछि ए यो त करोडपति पो रहेछ भन्नुहुन्छ, खै के भन्नु। अब त्यो दुःख त अब भित्री मान्छे भित्री कुरामा भनेको कुरा त्यो आफूलाई मात्रै थाहा हुँदो रहेछ। एउटी भतिजीले लगेको 3-4 वर्ष भइसक्यो, बिर्स्या जस्तो गरेर फिर्ता ल्याइदिन्न, फेरि अर्की आइपुगे पैसा ल्याऊ न भनेर। अब यिनीहरूलाई पैसा दिएर मलाई जनङ पछि पैसा दिने कहाँबाट आउँछ हँ? मेरो एक्लो ज्यान भए खान पऱ्यो, लाउनु पऱ्यो, उपचार गर्नु पऱ्यो, बिरामी हुन्छु हस्पिटल जानु पऱ्यो। अरूको त छोराछोरी हुनेको त लाख करोडका बिटा विदेशबाट पठाइदिन्छन्, आमा मम्मी बिरामी भएछन्, मेरो मम्मी बिरामी भइन्, अब श्रीमानसँगै हो नि मान्छेको त मेरो श्रीमतीको लागि त म करोड होइन यो घरै किनेर 4 करोड पनि गर्छु भन्छन् श्रीमानले। अब मेरो त अब त्यो पनि होइन, ऊ पनि होइन, होइन। अब मेरो त एक्लो ज्यानले कमाएर सबै टार्नुपर्छ होइन। यो समाजले किन बुझ्दैन, आफन्तले किन बुझ्दैनन्? यसको घेरिदिने कोही छैन, बिरामी हुँदा हस्पिटल लगिदिने कोही छैन, उपचार गरिदिने कोही छैन, 1000 2000 त निकाल्ने कोही छैन। यसलाई 50,000 पर्यो भने लाख पर्यो भने कसले निकाल्ला भन्ने चाहिँ कोही पनि छैन। यो किन होला यो समाजले केही एक्लो मान्छेको चाहिँ दुःखहरू नबुझ्ने? अब यसको गरिदिने कोही छैन, यो बिरामी भयो भने के गर्ने भन्ने चाहिँ कोही छैन। अब त्यो अलिअलि देख्यो भने चाहिँ मलाई दिन्छ कि दिन्न, कसलाई दिएली ह, यसले कसलाई खुवाउली हो त्यो भनेर दागा धरेका हुन्छन्। के गरेका होलान्, कत्रो ठुलो सम्पत्ति हो र मेरो जाबो नाङ्ले पसल गर्ने मान्छेको के हुन्छ र?
काम गर्ने गर्ने कामबाट पनि निकाल्ने हो। अब कहाँ गएर काम खोजेर गर्ने हो? अब पैसा नभई अब घरको बुढी कराको करा गर्छ, पैसा ल्यायो भने मात्रै हो अलिक खुसी हुने। बल्ल बल्ल काम भेटेको हुने, गरिराखेको काम खै ठेकेदारले निकालिहाल्यो। अब कहाँ जा मैले काम खोज्नलाई? आज घरमै बस्नु पर्यो, भोलितिर जानु पर्यो के हो।
यो घर वरिपरि यो बुट्टा भएर पनि मच्छेटै मच्छेट लागेर बसी खानु भएन। यो फुलको रुख फुलको रुख भन्दै राखेको, राखेर के गर्नु? मच्छेटले टोकेर गर्मी लागेपछि उसै कति धेरै आउँछ, झन् यो घारी भएपछि त बसी खानु नहुने। खै पहिले पहिले त यति साह्रो त लाग्दैन थियो।
होइन हौ, यो घरको छेउमा किन रुख काटेको? यो फुल नकाट नि फेरि।
ओ फुल नकाट्ने भन्दा भन्दै त सबै लामखुट्टे आएको आइगर्छ, अनि नकाटेर के गर्ने हो त नि? अनि तिमी त काममा गएको होइन, फेरि फर्केर आएछौ त।
काममा गएको त हो नि। अब काम गरिराख्ने मान्छेलाई फुत्ता निकालिहाल्यो ठेकेदारले, अनि के चाहिँ गर्ने?
ठेकदारले निकालिदियो?
अनि
किन निकालिदिएको हो त नि?
खै काम त राम्रै गऱ्यो हो क्या अरे,
राम्रो गरिहाल्यौ नि, राम्रो गरेको मान्छेलाई चाहिँ किन निकाल्छन् त नि ठेकदारले?
निकालिहाल्यो त किन निकाल्यो भन्छ भन्छ।
तिम्रो जाँगर भने एउटा छैन, दिन कटनी मानो चटनी कि के भन्थे, त्यस्तै गरेर चाहिँ उ गर्छौ, अनि त्यही भएर चाहिँ निकालिदिए होला नि। मान्छे लगाइसकेपछि अलिक गतिलो धिकधरनले अलि गर्न पर्यो नि काम पनि, ठेकदार खुसी पार्ने गरेर।
भयो भयो, धेरै भाषण नगर। काम गरेर फेरि फुत्ता निकालेपछि मैले क्या जबरजस्ती काम गर्ने र? कुरा गर्छ ठुल्ठुलो।
ननिकाल्दै चाहिँ गर्न पर्यो नि त भनेको, उसलाई पनि अलिकति फाइदा हुने, उसलाई नि अलिकति नाफा हुने, अलि माथि पुग्ने खालको काम गरिदिए पो अनि राख्छन् त। उही खेतालाको काम कहिले जाला घाम जसरी दिन कटाउन मात्रै खोजेपछि अनि कहाँबाट चाहिँ राख्छन् त नि? उनीहरूलाई पनि फाइदा हुन परेन? काममा ठग्छ उहाँ कतै नभएर
ठेकेदार नाफा हुने मान्छे राख्ने, नाफा नहुने नराख्ने हुन्छ?
हुँदैन त। अनि उसलाई चाहिँ फाइदा हुन परेन? सुर्ती मारेर बस्ने दिनभरि, चुरोट तानेर बस्ने दिनभरि, एउटा चुरोट तान्नलाई एक घन्टा बिताउने, त्यस्तो गरेपछि अनि कहाँबाट राख्छ ठेकदारले?
खाने जातो खाइन्छ नि त।
खाने जात भनेर हुन्छ?
अरूलाई चाहिँ फाइदा हुन परेन, तिमीलाई मात्रै चाहिन्छ पैसा, उसलाई चाहिन्न।
धेरै करेकै मान्छे
जे कुरा पनि मेहनत र सङ्घर्ष गरेको फल मिठो हुन्छ, आफूले सङ्घर्ष गरेको मात्रै राम्रो हुन्छ। त्यो ए लड्याङ फड्याङ पैसा आफ्नो स्वार्थ पुरा गर्न मात्रै खोजेर त राम्रो हुँदैन कहिले पनि। यस्तै हुन्छ, यी ठेकदारले निकालिदिन्छन् अनि काम पाइन्न, त्यस्तै हुन्छ। दिगो गरेर गर्न पर्यो नि त।
मान्छे टेन्सन भएको बेला भाषण ठोकेछ ठोकेछ।
हो, टेन्सन नहुनलाई राम्रोसँग काम गर्नुपर्छ। त्यही भएर मैले राम्रोसँग उसले भने जति पैसा दिएपछि आफूले नि भने जस्तो काम गर, मेहनत गर भन्छु क्या।
ए बाबा गरेको है गरेको, कति चाहिँ गर्ने, अनि ज्यानै अनि माइ मार्ने हो।
गरेको मलाई थाहा, तिमी कस्तो छौ भनेर मलाई थाहा छ क्या। घरको काम पनि तिमीले कस्तो ढङ्गले गर्छौ भनेर।
हो यस्ता किसिम किसिमले घरमा त एक सेकेन्ड बस्नु मनै लाग्दैन।
हो त्यही, अब कहाँ मर्ने हो त नि, एक सेकेन्ड घर बस्न मन नलागेर चाहिँ भनौँ भने यस्तो गर्ने बेहोरा एउटा छैन। आफ्नो घरमा त एउटा केही काम लाग्यो भनेदेखि उहाँ ढङ्गले एउटा केही गर्दैनन्। ए सके बुढी मैले काम भन्छन् र यतिकै छोडेर आए हुन्छन्, अनिखेरि अरूकोमा नि त्यस्तै गरेर कहाँ हुन्छ त नि। बिचरा उनीहरूले नि पैसा लाएर काम लगाएको हुन्छ, उनीहरूलाई नि अलिकति फाइदा होला कि भनेर त्यही पैसाले यिनीहरूलाई पाल्न पर्यो, यिनी जस्ता कति मान्छे पाल्न पर्छ। अनि उसका पनि स्वास्नी छोराछोरीलाई खान दिन पर्यो, त्यहीबाट आफूले नि बुझ्न पर्यो नि त। एकरो रोटी कहिले पनि पाक्दैन, दोहोरो हुनपर्छ जे कुरा नि। भन्दाखेरि मलाई उल्टो गाली गरेर कहाँ मरेको हो, अब घिच्न नि नपर्ने हो कि।
के गर्नु, आफू त एक्लो मान्छे, घरमा काम गर्ने मान्छे को पनि छैन। यसो भुसा काटिराख्नु पाए, यसो झरी बादल परेको बेलामा कतै घुम्नु जाँदाखेरि समस्या परेमा खुसुक्क दिनुहुन्थ्यो। जे गरे पनि आफू एक्लै के गर्नु, यसो गर्ने मान्छे भइदियो भए त यसो यो गर त्यो गर भन्नुहुन्थ्यो।
बा, ए बा नमस्कार,
ए नमस्कार छोरी, नमस्कार। अनि सन्चै छ नानी?
सन्चै हुनुहुन्छ? भुसा कहिलेलाई काटेर राखेको?
यो काटिराख्नु पाएन यसो कहिले काहीँ यसो एक्लो दुब्लो भएको मान्छे कहीँ जानु पर्यो भने, झरी बादल पर्यो भने काम लाग्छ नि नानी, त्यही भएर काटेको मैले।
यो बालाई एउटा ऊ किन्नु भन्दा नि मान्ने होइन।
अनि नानी यो के
दिक्क भयो बा, म त टेन्सनले मर्ने न बाँच्ने भने जस्तो भइसक्यो।
अनि के को टेन्सन भयो, के को दिक्क भयो भन्न त?
ठेकदारले पैसा मागेर अलिअलि गरे होइन, जबसम्म पैसा दिनेस् तेरो घरको काम मैले अगाडि बढाइदिन्न भनेछ।
अँ अँ
अब शत्रु हँसाउने भने जस्तो झ्यालढोका केही नहालेर भङभङती घर छ। अब त फुपूले उहाँ सुनको दाँत हालिरहेछिन्, हेर्नु बा, आइफोन बोकी छिन् हातमा।
ए अँ
अब मलाई ल्याउन फुपू 5 लाख रुपियाँबाट माथि 10 लाखभित्र मलाई ल्याउन भन्दा दिन्निन् फेरि। हेर्नु न, त्यो सम्झनालाई उनले यत्रो वर्षसम्म दिएको पैसा फिर्ता नगर्दा नि उनलाई मतलब छैन।
अँ
मैले माग्दाखेरि चाहिँ उनले नदिने के, कस्ती हुने फुपू?
ल नानी के अन्त अब तेरो फुपूको बानी नि त्यस्तो छ त।
अब अर्काले उ गर्दाखेरि मन दुखाउने, अर्काले भने मलाई भतैले भने भनेर मन दुखाउने भनौँ भने नभनौँ भने के कति नभनौँ। त्यो सम्झनालाई दिन सक्नेले मलाई किन दिन्दिन त नि बाँकी, म उनको भतिजी होइन र।
अब के त नानी, तेरो फुपूको बानी नि त्यस्तो छ, अरूलाई पाएदेखि जति पनि पैसा दिन्छ, आफन्तलाई चाहिँ समस्या पर्यो अप्ठ्यारो पर्यो भन्यो भने एक रुपियाँ पनि होइन, 100 पनि दिएन।
ए अरूसँग माग्रे, उता साइलाको कुन्नी फुपूसँग माग्रे, उनीहरूको छोरछोरी पढाउन पर्यो, खिलाउन पर्यो, पिलाउन पर्यो। अब एउटा ज्यान भएको मान्छे, कमाइ भएको मान्छे, उनलाई केहीमा खर्च गरम छैन, केहीमा खर्च गरम छैन, कमाएको के गर्ने हो र, थुपुक्क राख्ने त हो।
त्यही त हो, बानी खराब छ। त चुपला बस न नानी, चुपला बस नआत्ती, भोलि पर्सि दाई भनेर यहाँ मलाई आउला,
यिनी नानी यहीँ आइरहेछिन् त, आऊ कहिले आएकी यिनी?
दाई भनेर आइसकेपछि अनि मैले जान्छु त्यसलाई केही कुराहरू भन्नु आइहाल्छ।
अब दाइ भनेर त कहिले आउलिन् र, यिनी कहिले आएकी हुन्छ
ए नानी आइहाल्छ नि यता।
कबुल गर्नलाई कि?
ल नानी चिन्ता नमान, के गर्नु त अब
खै चिन्ता नमान्ने भन्दा नि कि तपाईँले भयो नि खोजेर दिन पर्यो के बा मलाई त पैसा, कि तपाईँ गएर जानु फुपूसँग दे तेरो भदैनीलाई पैसा, उहाँ घर बनाउनलाई छ, समस्या परे भनिदिनु।
म सम्झाउँछु क्या, भोलि पर्सि दाई भनेर आउँछ नि।
भोलि पर्सि त अब म मरिसकेपछि सम्झाएर के गर्ने हो र?
ए बाबा, मर्ने बाँच्नेको त ठेगाना हुँदैन, अब मर्नेको जन्मिनेको भन्ने।
अहिले मलाई पैसा चाहियो अनि भोलि पर्सि सम्झाएर के गर्ने त के बा? अहिले सम्झाउन पर्यो नि।
म सम्झाउँछु, यहाँ आएपछि म सम्झाउँछु नानी, हेर पिर नमान।
यहाँ नआउँदै तपाईँ वहीँ गएर सम्झाउनु के बा, जानु गएर मागेर ल्याइदिनु कि तपाईँले ऋण खोजिदिनु कतै, बुझ्नुभयो?
बुझी बुझी नानी बुझी।
जानु ल,
ल के गरी?
गइहाल्नु। यो भुसा सुसा म उठाइदिन्छु क्या, उहाँ ठेकदारले मार्छ।
ए ल त यो भुसा यसो उठाएर ट्याकेर राख्नु, म गएर कुरा गर्छु।
उहाँ हालेको तेरो पाइप साइप सबै निकालिदिन्छु भने त्यो
साह्रै समस्या, साह्रै गाह्रो पर्छ, के गर्नु त अब, पैसा त ठुलो।
मेरो पैसा दिन्नेस् भने यसै घाटा उसै घाटा मैले यो घर तेरो भत्काएर छोडिदिन्छु भने।
अरूलाई पाए जति पनि दिन्छ, अब आफन्त मान्छेलाई ल समस्या पऱ्यो भने सुखको पैसा झर्छन्। ल त नानी यो भुसा उठाइदिनु राख्नु, अहिले गएर म कुरा गर्छु।
जानु, भुसाको पिर नगर्नु, जानु गएर कुरा गर्नु। तिम्रो मम्मी आउनु भएको कि तिमी मात्रै आएको? ए एक्लै आएको? स्कुल छुट्टी भयो? ए दिक्क लाग्छ है, कहाँ गएर के गर्ने खोइ, मर्नु न बाँच्नु, मर्नु न मोटाउनु भन्थे, त्यस्तै झैँ भयो। अब के गर्ने? कपाल आफै कोर्न लगाइथ्यौ, सक्छौ?
कपाल पनि कति हाँगा फाटेको।
जानु पर्यो। सम्झना
हजुर फुपू नमस्कार, बस्नु, सन्चै छु अहिलेसम्म त बाँचेकै छु।
नमस्कार नमस्कार, सन्चै छ? ए म त अब तिमीलाई भेटौँ भनेर आएको,
अनि बिहान भर्खरै फोन गर्नुभएको थियो, फेरि किन दौडेर आउनुभएको हो त नि?
अनि फोनमा अब सबै कुरा गर्न मिलेन। अनि तिमीले अब एक वर्ष भयो मेरो अब 3 लाख रुपियाँ पैसा लिएको, अनि अब माइल दाईको छोरी भनेर दिइहालेँ। अब अहिले ठुलो दाईको छोरी मान आएकी थियो पैसा, उसलाई समस्या पऱ्यो अरे, खोइ के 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 घर बनाउँदैछु, के प्लास्टर गर्नु पऱ्यो, के रङ कलर गर्नु पऱ्यो भनेर भन्थे। अनि तिमीसँग त्यो तिमीले अब एक वर्ष अघि लिएको 3 लाखको साउ ब्याज चाहियो भनेर अनि माग्न आएको म त।
के ब्याज दिने हो र आफ्नै फुपूलाई पनि के अचम्म कुरा गर्नुहुन्छ?
आफ्नै भन्छ, अब बिहामा राखेको भए त अलिअलि ब्याज आउँथ्यो, अब के आफ्नो न अर्को
खाइदिन्छ ब्याज, ब्याज दिने होइन उल्टो खाइदिन्छ झन् बैङ्कले त। कतिको बैङ्कको पैसा अब हराएर भनेको सुन्नु भएको छैन? हाम्रो त बरु सक्दामा त बिस्तारै तिर्छौँ, हामी जिउँदैछौँ।
कहाँ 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 हराउँछ अब ऊ। अहिलेको मान्छेहरूले सबै दिने फिर्ता गर्ने भनेर खान्छ, बुझ्दैन।
फिर्ता गर्छन्। कति मान्छेको उहाँ बैङ्कबाट गायब भएको छ, बुझ्नु ओर्नु सुन्नु ओर्नु छैन, खालि त्यही नचाहिने कुरा उ गरेर हिँड्नुहुन्छ।
मैले त बैङ्कमा राख्न भ्याएको भए पो ऊ कहिले ठुलो दाइको छोरी माना आउने, कहिले माइल दाइको छोरी माना आउने, तिमी त एक्लो त हो नि, तिमीलाई के चाहिन्छ र भनेर भन्छन्। अब एक्लो ज्यानलाई बसेर हेर न, एक वर्ष छुट्टै बसेर हेर, अनि के के चाहिँदो रहेछ, कति खर्च लाग्दो रहेछ, कति समस्या आइलाग्दो रहेछ, कति रोन मन लाग्दो रहेछ, एक्लो जिन्दगी बिताउनलाई कस्तो हुँदो रहेछ, अनि थाहा पाउँथ्यौ नि तिमीहरूले पनि।
हामीलाई त्यस्तो थाहा पाउनु छैन, आफ्नै स्वादले आफ्नै खुसीले आफ्नो रहरले चाहिँ छुट्टै बस्ने, एक्लै बस्ने, एक्लै बस्न पाए घपलक्क खान पाइन्थ्यो भनेर अनि अहिले फेरि त्यस्तो भन्ने। हामी किन बस्ने? तपाईँ एक्लै बस्नुभयो भनेर हामी पनि एक्लै बस्न पर्ने? त्यो ठुला बाउको छोरीलाई किन दिन पर्यो त? उसलाई दिए नि मलाई दिए नि एउटै हो। अहिले त पैसा छैन, अब दिउँला पछि भएको बेलामा।
सधैँभरि तँलाई पर्खेर बस्ने होइन नानी, एक वर्ष दिइहालेँ तेरो समस्या, त्यति बेलाको समस्या झारिदिइहालेँ मैले। अब ऊ पनि आइछे, दिदी सोचेर आइछे, अब फुपूले दिइहाल्छन् नि भनेर सोचेर आइछे। अब उसलाई पनि त यसो मैले खाली हात गर्नु भयो र, अब म त ठुलो मान्छे हो,
अनि तपाईँसँग पैसा त जति पनि छ त हो फुपू, अनि के को मसँग त्यति त्यो ठुला बाउको छोरीलाई दिनलाई पनि मसँग माग्न आउनुभएको? अरू पैसा छ त अरू दिनु न, सुनै दिए नि भयो। अहिले त एक तोला दियो भने नि 3 लाख हुन्छ।
अरू छ कि छैन के मेरो पेटभित्र तिम्रो पैसा छ र?
के पेटभित्र हामी पस्न पर्यो र सारा दुनियाँलाई थाहा छ, हामीलाई के को थाहा नहुने हो र आफ्नो फुपूको कुरा।
होइन, मेरो चाहिँ कहाँबाट आउँछ र है?
के थाहा त कहाँ कहाँबाट आउँछ? त्यो टिकटकतिर त भन्नुहुन्छ है यहाँबाट आउँछ त्यहाँबाट आउँछ, यति पैसा छ यति सुन्छ भन्दै, नभइकन भन्नु भएन होला।
अब टिकट अब के भन्नु खोइ, अब बुझ्दैनन्, किन नबुझेका होलान् मान्छेले है। मेरो त
अब किन बुझ्ने हो र त्यत्रो टिकटकमा बुझाइसकेपछि?
कुनै आफन्तले नै बुझ्दैनन् भने मेरो दुःख त कुनै आफन्तले नै बुझ्दैनन्। तँ जस्तो एक्लो भइदिए भए त
अब पैसै नभइदिएको भए भिन्दै कुरा हो। अब फुपूसँग यत्रो पैसा छ, हामी चाहिँ के यस्तो थोत्रे घरमा बसेका छौँ, अब त्यही पनि पैसा भइदिए भए त दिने थिएनौँ र। कहाँबाट चाहिँ ल्याउने 3 लाख रुपियाँ अहिले भर्खरै?
थोत्रो घरमा त तिमीहरूको आफ्नो बुद्धिले बस्या हो नानी, आफ्नो बुद्धि हो, आफ्नो पौरख हो, आफ्नो हात पाखुरा हुन्, त्यो अर्काको रिस गरेर मात्रै हुँदैन, बुद्धि पनि लडाउनु जान्नुपर्छ क्या।
बुद्धि लडाउन जान्न पर्छ, तिमी जस्तो बुद्धि लडाउन नजान्ने त होइन। अब के गर्नु, सबै कुरा त्यो भाग्य पनि हो रहेछ आफ्नो। तिमीले त कोनि कसलाई ठगेर ल्याएर थुपारे के हो कोनि।
भाग्य बनाउने भने त हाम्रो हात पाखुराले र यो बुद्धिले हो। हेर
फुर्ती नलाउ के, धेरै ठुलो कुरा नगराए। आज छ भने भोलि त्यो धन सम्पत्ति कहाँ पुग्छ पुग्छ। ए आज छ भनेर उफ्रो उफ्रो पर्न पर्दैन।
तिमीहरूको पनि पुरानो घर,
कति करोडपति मान्छे रोडमा नि आएका छन्, रोडपति मान्छे करोडपति नि भएछन्।
तिमीहरू पनि आजभोलि पुरानो घर छ भनेर नभन कि भोलि पर्सि ठुलो 4 तले 5 तले बिल्डिङ पनि हुन सक्छ।
त्यही त हुन सक्छ त नि। त्यही भएर त्यही जब 3 लाख रुपियाँ चलाएको एक वर्ष भयो, अनि किन सधैँ सधैँ ए they they भन्दै आउनुहुन्छ त? हाम्रो नि होला नि कुनै दिनमा पैसा, हामी पनि दिउँला त नि।
जब 3 लाख रुपियाँ रे, 3 लाख रुपियाँ अहिलेसम्म तिमीहरूले कमाएको छ आफ्नो हातले?
तपाईँको लागि त त्यो जाबै त हो नि, हाम्रो लागि पो ठुलो हो त।
ल जाबो रे, अर्काको कमाइ त भन्न सजिलो छ है तिमीहरूलाई। जाबो त्यो मैले हड्डी खेर कमाएको हो त्यो।
दुनियाँलाई ठगेर कमाएको होला नि, हड्डी ख्याएर कमाउने कमिने भएदेखि हामीले नि कमाउँथ्यौँ, तिमीले मात्रै किन कमाउँथ्यौ र?
होइन काली आमाले खाइ भन्ने मान्छे को देखाएको छौ तिमीहरूले? ल ल्याऊ त, एकजना ल्याऊ त हेरौँ।
किन ल्याउन पर्यो? समय आएपछि आफै आउँछन्, हामीले किन लिएर आउन पर्यो र?
एक झापु हानेर खर्लकै बनाइदिन पर्छ त्यो मान्छेलाई।
बनाउँछौ तिमीले खर्लक्कै, तिमी आफै खर्लक्कै हुली उनीहरूलाई हान्नु अगाडि।
धेरै कुरा नगर, मेरो पैसा फिर्ता दे।
अब भए पो दिने हो र। त्यहाँ टोइलेटमा त्यो तिम्रो 3 लाख रुपियाँ टोइलेटमा छ, गएर लग।
भए जति हसुरे हसुरे खाएको खाइ हो, ऊ 4-5 थरी खाना पर्ने घरमा नभए पनि वा मासु चाहिने, दुध चाहिने, दही चाहिने, घिउ चाहिने।
त्यही त खाइयो हग्यो सक्यो। अब तिमी जस्तो हो त नि त्यो सागमा झोला लिएर खाने खानी त हो नि। 2 दिनको जिन्दगी हो, भोलि मरेर गइयो भने घाटमा गइसकेपछि खाना दियाओ भनेर कोहीले दिँदैन नि। हेर फुपू, बाँचुन्जेल खाने हो कि तिमी
अब मरिन्छ भन्ने कुरो तँलाई मात्रै थाहा छ त भने।
मरेर फर्केर आएर खान्छौ र तिमी? खाना मैले बाँकी थियो है, मैले नखाई नखाइकन पैसा जम्मा गरेर राखेको थिएँ भनेर फर्केर आउँछौ तिमी?
भने मरिन्छ भन्ने कुरा तँलाई मात्रै थाहा छ त भने, मलाई पनि थाहा छ।
तिमीलाई थाहा छैन कि भनेर नखाई नखाई जोगाएकी हो कि भनेर थाहा होस् भनेर भने हो बुढी।
पहिला पहिला त नखाइ जोगाएको त हो त, जग बसाल्न त नखाई नलाई थोत्रो लुगा लाएर।
नखाई नखाई जौली छिटै अलि 10 वर्ष बढी बाँचिन्थ्यो भने पनि अलि छिटै फेरि 10 वर्ष अगाडि नै
बढी कुरा नगर, मेरो पैसा फिर्ता गर है। कहाँ हिँड्न लाग्यो हो? घरमा साउ आयो भने चाहिँ ढोका ढोकै लाएर हिँड्छन्।
अब सक्तामा भएको बेलामा तिमीलाई हेर फुपू, अहिले त पैसा छैन, म त गएँ कामतिर।
अचम्म, तिमीहरूको त कहिले चाहिँ हुने दिन आउला र, जहिले पनि पैसा छैन।
आउला नि एक दिन, एक दिन अघि तिमी आफैले भने होइन एक दिन दिन आउँछ भनेर, त्यही दिनको प्रतीक्षामा छु। त्यो दिन दिन आएपछि तिर्दिउँला, बुझ्यौ?
ल ल, जसलाई दिए पनि यस्तै छ। म त मेरो त भाग्य नै त्यस्तै हो कि जसलाई गुण गरौँ, कसैलाई के गुण गरेँ, कसैलाई के गुण गरेँ, कसैले केही देख्दै देख्दैन। यसले गरी है मेरो लागि गरिदिई, यसले यो संसार देखाइदिई, घर बसालिदिई भनेर नि सोध्दैनन्। मेरो भाग्य कस्तो हो यो तकदिर त्यस्तो हो कि म अरूलाई माया गर्नसम्म गर्छु, सर्पलाई पनि दुध खुवाएको जस्तो गर्छु, तर सर्पले सर्पै नभए पनि टोक्न आउँछ, गडेउलाले पनि मलाई नै टोक्छ। के भएको यो?
हेलो, कहाँ छस्? कहाँ छस् गोठे? के गर्दै? चाम्रे कता छ त नि? काम थियो र त फोन गरेको त नि। यो त्यो अस्ति बनाएको घर छ नि, त्यहाँको त्यो मार्बलहरू सबै फिर्ता लग्न पर्ने भयो। गाडीमा लोड गर्न आऊ त तिमीहरू।
कुन मार्बल फिर्ता लग्ने?
यही मार्बल
किन लग्ने त यो? अब मेरो घर हाल्न ल्याएको।
अब यहाँ त्यस्तै त्यस्तै छ। आओ आओ तिमीहरू गाडी लिएर आओ,
धेरै नचाहिने नचाहिने कुरा नगर है भाइ।
फिर्ता गर्नुपर्छ। ल ल, म तल अहिले 15 मिनटमा फोन गर्छु। त्यो चाम्रे गोठे सबै भएर त्यहाँ जम्मा भएर उ गर।
नाम पनि कस्ता कस्ता हुन्, चाम्रे गोठे जस्ता मान्छे त्यस्तै नाम रहेछन्।
ल ल,
यिनी लग्ने काम नगर क्या, पैसा मैले तिम्रो दिन्न भनेछु, खाछु भनेछु, गाउँठाउँमा मेरो इज्जत छैन।
अब पैसा खाछु भन्नेको कुरा होइन, केटाहरूलाई काम गरेको पैसा बुझाएको छैन अझै।
के हो त? किन नबुझाएको त?
किन दे पो बुझाउनु त?
अस्तिको पालि दिएको हो त मैले। अब
त्यति पैसाले हुन्छ, त्यतिले त सामान पनि झरेन।
2-3 महिना कुर्नु भनेछु त मैले। के यत्रो घर घर आएको मान्छे
उहाँ साउले कत्रो किचकिच गरिरहेछ।
गर्छ? यत्रो घर घर आएको मान्छे के म भागेर जान्छु जस्तो लाग्छ?
साउले यो मार्बलको पैसा आज बेलुकासम्म हुन्छ भने हुन्छ, नत्र मेरो मार्बल फिर्ता ल्याइदिए भने।
ए के के भन्छन् के के भन्छन्, यो लग्न मिल्दैन। यस्ता ठेकदार भएर एउटा दुइटा घरमा लगानी गर्न नसक्ने जाबानी के को ठेकदार?
किन मिल्दैन?
नामको मात्रै ठेकदार हो तिमी।
आल्टु फाल्टु कुरा नगर्नु है। तपाईँको लागि मैले 50 लाखभन्दा माथिको काम गरिदिएको हो।
गरिदिऊ,
यत्रो काम गर्दाखेरि 20 लाख रुपियाँ अड्काइदिएपछि हामी कसरी चल्ने?
कसरी चल्ने कसरी चल्ने के थाहा।
तुरुन्त 20 लाख रुपियाँ यहाँ चाहिँ चाहियो, होइन भने म आजै उठाउँछु यो।
लग लग यो मार्बल लग, यो घर बनाएको नि पैसा दिन्न झन् म त नदिन्न।
कसरी दिनुहुन्न?
के गर्छौ सकेको घर हाल न जाऊ, के छ र प्रमाण?
मुद्दा हाल्छु। किन घर बनेको प्रमाण छैन? कसले बनाएको?
तिमीले गरेको हो?
तपाईँको इष्टमित्रले आएर बनाइदिएका हुन्?
हो, मैले कामदार खोजेर मैले ज्यालादारीमा गराएको घर हो, ठेक्कामा दिएको घर थोडी हो।
कस्तो ज्यालादारीमा?
ज्यालादारी भनेको म आफैले मान्छे खोजेर ल्याएर हाजिरा लगाएर बिहानको बेलुका पैसा दिएर पठाएर।
ए कसका मान्छेले गरेका हुन्, कति काम गरेको छ, कति दिन हामी खटेका छौँ भन्ने यहाँ तपाईँको छिमेकीहरूलाई पनि थाहा छ।
ए छिमेकीको कोला हुन्छ, अड्डा अदालत तिम्रोलाई जान्छन् भने लिएर जाऊ।
जान्छौँ, लिएर गइन्छ, कानुन अनुसार तपाईँले फेरि डबल खर्च तिर्नुपर्छ नि, थाहा छ कि छैन तपाईँलाई?
झन् राम्रो मनले यस्तो हो, यस्तो नगर, यस्तो हो भन्दा त
लेबर खर्च अझै मैले कम लगाइदिएछु, सरकारी कानुन अनुसारको लेबर खर्च दिन पर्यो भने तपाईँलाई 20 लाखले होइन 40 लाख तिर्नुपर्छ।
त्यही त। जाऊ जाऊ, के के गर्छौ गर, म डराउन्न।
जान्छु म यो सामान उठाउन, अहिले आउँछु।
हेरौँ न, म तिमी छिटो आए तिमीले उठाऊ, मैले मान्छे बोलाएर छिटो उठाउन सकेँ भने मैले उठाउँछु। ल
अर्काको सामान उठाए जस्तो चोरीको केसमा हालिदिन्छु
को हो अर्का भनेको? मेरो घर दैलो अगाडि किन तेरो सामान ल्याएर राखिस् त? ल र फाल्जा,
त भनेर नबोल है।
किन नबोल्ने? मेरो घर अगाडि ल्याएर।
आइमै मान्छे भएर हो, नत्र भने मैले अहिलेसम्म गालामा दुई झापरा हानेर सुताइदिन्थेँ।
त्यही त, मैले चाहिँ के गर्छु, अर्काको दैलोमा ल्याएर तेरो सामान राख्ने?
फेरि आइमै मान्छे भएर बोल्न नजान्ने, काम नभएको आइमै।
के यो सरकारी जग्गा हो? तेरो बाउको जग्गा हो यो यहाँ ल्याएर सामान राख्नलाई?
घर बनाउनु पैसा नहुनेले घर नबनाउनु नि, तिनको छाप्रो बनाएर बस्नु नि।
लग्ने होस् भने तुरुन्तै लग, बस तँ बस न,
पैसा नभएपछि किन यत्रो घर बनाउनु?
रिस उठ्छ, लग्छु रे। अर्काको दैलोमा किन ल्याउने? लग्नु थियो भने
लेबरको पसिना खाएर धनी बन्न खोज्ने।
धेरै बाटो बाटोमा गएर कुरा गर्ने होइन, यहाँ आउने कुरा गर्नलाई, दुनियाँलाई तमासा देखाउने होइन। झन् समझदारी कुरा गरौँ, यसो उसो गरौँ भनेको त मान्दै मान्दैन। कहाँबाट ल्याएर दिने होला त पैसा? यी जोडी शत्रु कति हाँस्ने होला नि त यी शत्रुहरू। ए बल्ल खाइ कसैले नगराएको घर गराउनु लागि थिए, जम्मै लग्दैछ ठेकदारले भनेर कुम बजाइ बजाइ नाच्ने होला मोर्दार मोर्दार्नीहरू, कालले बिर्सेकाहरू। के गर्ने अब, कहीँबाट केही बाटै भएन। अब बालाई त्यो माइतीको घर धितो राखेर भए पनि निकालिदेऊ भन्न पर्यो। अब के गर्ने अब, उपाय नभएपछि के उपाय हुन पर्यो। दिक्क लाग्छ, टाउको नि फुट्ने झैँ भह। हेर त यो घरको थोत्रा दारा दाँत हाँसेको, खैनी खाएको आइमाईको दाँत जस्तो भयो मेरो घर त, ख्यार परेको, खैया लगाएको। धिक्कार जाओस्, हेर्दा नि मनै हुन्छ। मुर्दो ठेकदारलाई ल्याएर दिन पर्यो बालाई भनेर भए पनि।
ए बहिनी, त काली गाई र माली गाई किन छुट्याउँछस्?
हजुर के भयो?
अनि त्यो माइल दाईको छोरीलाई चाहिँ पैसा दिने, मेरो छोरीले चाहिँ पैसा नदिने, त्यहाँ के कुरोमा कमी छ?
उसले अब एक वर्ष अघि लगेकी थिए, अनि साउ बिहा तिर्छु फुपू भनेर लगेको थिएँ। अनि अब माइलाको छोरी आइथ्यो भनेर दिइहालेँ। अनि अब अहिले आज अब फेरि हजुरको छोरी आएको रहेछन्, अब बहिनी भनौँ न मेरो भदै, अनि भतिजी बहिनी, अनि भदै भन्छन् क्या हाम्रो, अब भन्छन् नि तपाईँलाई पनि थाहा छ कि।
पर्दैन।
अनि त्यो आएकी रहेछ, अब उसलाई उसँग मागेर दिउँ त भनेर भनेको, पैसा चाहियो दिए नानी भन्न गएको थिएँ। अनि त्यहाँ त अहिले छैन तिम्रो खाइ वा टोइलेटमा अघि भनेर भन्थ्यो कि। अब त्यस्तो कुरा गरेर हुन्छ भने व्यवहारमा चल्नु पर्यो नि। अब एक वर्षसम्म पढेँ, अब एक वर्षपछि त अलिअलि उनीहरूले पनि अलिअलि बचाएर अर्काको तिर्ने विचार गर्नु पर्यो होइन। अब म पनि अब त्यो लिएर फेरि अर्कोलाई दिन मन लाग्यो भने दिन्छु भनेर विचार गरेको थिएँ। दिन मन त लागेको थियो, पैसा छैन, के गर्नु?
पैसा छैन भनेर अनि अर्कोलाई दिने, मेरो छोरी नदिने। ओ मेरो छोरीको घर बन्न लागेको छ, घर बन्न लागेको ठाउँमा ठेकदारले यहाँ पैसा मागेर ख्यास कर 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 गरेछ, ऱ्याक ऱ्याक बनाएको छ। पैसा दिए त घर बनाउँछ, पैसा दिएन भने त्यो ठेकदारको हातको कुरा हो, घर भत्काउनु पनि सक्छ, उही माथि आएर पर्छ। त्यही कारणले पैसा दिनु पर्यो।
अब एक वर्ष अघि दिए त्यहाँबाट पैसा आएको छैन, अन्त ठाउँबाट कहीँ कमाइ छैन, कसरी दिउँ म?
ए कुरा नचल के हेर्दै बहिनी, कुरा अन्ठाउ नचल के। यदि पैसा छैन भनेदेखि त्यो सुनको दाँत कसरी हाल्यौ, कहाँबाट ल्यायौ, अनि त्यो यो नौगेडी बनाएर कसरी हाल्यौ?
ए भगवान्, एउटा रहर लाएर 13-14 वर्षको उमेरदेखि रहर लाएर चाहिँ सकेको थिइनँ। अब यसो लाउन त खाउन त भनेर भनेको थिएँ। अब बिच बिचमा व्यवहार बिग्रियो, कोही लुटेर लगिदियो, कोही के के भयो, जिन्दगीमा हरेक दुःख ठक्कर खाएको छु, तपाईँहरूलाई पनि थाहा छ, तपाईँको बहिनी अब थाहा भइहाल्छ। अनि अब मैले अहिले अब यसो 13-14 वर्ष उमेरमा रहर लागेको थियो, अब 35 वर्ष पुगेँ, अब चाहिँ रहर पुरा गरौँ न त भनेर एउटा जाबो एउटा दाँत हालेको, ए किन हालेछ सुनको दाँत भनेर भन्छन्। अब ए भगवान्, आफूलाई मन परेको कुरा गर्नै परेछ, के गर्नु? ए मैले त हालेँ है सुनको दाँत त, ए 13-14 वर्ष उमेरदेखि रहर लागेको थियो, न माइतीका दाजुभाइले पुरा गर्दै आउनु, न आफ्नो श्रीमानले पुरा गर्दै आउनु, त के लाउँछस् के खान्छस् भने आउनु, अनि कसैले मेरो इच्छा पुरा गर्दै होइन, मेरो आफ्नो इच्छा हो 13-14 वर्ष उमेरदेखिको इच्छा भनेर अहिले पुरा गरेँ, अहिले 35 वर्ष लाग्यो भनेर गरेँ।
ए अहिले सुनको दाँत हाल्यो भने यी के थियो त्यो सुनको दाँत यो नौगेडी बेचेर पनि मेरो छोरालाई पैसा हाल्छ।
हे भगवान्,
घर बनाउनु पर्यो, घर जस्तो कुरो भविष्यमा तिरिहाल्छ नि, तिम्रो खाएर जाँदैन।
होइन आफन्तले आँखा लाउने भने मैले लाएको लाउन खान परेन। अब म भोलि पुग्नुको गएपछि त मैले लाउँ भनेर पाउँछु, खाउँ भनेर खान पाउँछु।
आफन्तले हो भोलिको दिनमा भविष्यको दिनमा हेर्ने, अरू परै मान्छेले हेर्छ?
हेर्ने भनेको के आँखा यसो गरेर हेर्ने कि? अब हेर्ने भनेको कुरा हरेक कुराहरू छ। अब मैले पाली मैले यसो खानिदिएर हेरे हुँदैन दाइ।
ए बाबा, हेर्ने भने आँखा यसो हेरेर हुन्छ? घोडाको सिङ चाको पिङ हिँड्नु नसक्ने बेला अवस्थामा के आँखा हेरेर मात्रै हुन्छ? त्यतिखेर हो हेर्ने भनेको, प्यार स्वीकार गर्ने।
के थाहा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हार्ट एट्याक भएर पुग्नु ढल्छु कि के थाहा।
हेर्दा हेर्दै हटेर भएर पुग्लोको ढऱ्यो भने झन् राम्रो भइहाल्यो नि। त्यतिखेर अवस्थामा अब त्यो हिँड्नै नसक्ने, खानै नसक्ने, भनेको काम गर्नु नसक्ने अवस्थामा हेर्ने भनेको आफन्तले हो। अहिले आफन्त मान्छेलाई तेरो छोरीको घर बनाउनु लाग्छ, जसरी हुन्छ के गरी हुन्छ त्यो घर ठहराउनु पर्यो। यदि घर ठहराएन भने ठेकदारले पैसा माग्यो भने ठेकदारको कुरा हो। अब उसलाई त मैले काम गरेको थिएँ, मलाई पैसा दिएन, पैसा नदिए मैले भत्काइदिएँ, अनि ऊ ठुलो मान्छे हुन्छ। त्यही कारणले यो नौगेडी, त्यो सुनको दाँत, त्यो नाखा लगाएको यो के भन्छ यो मुन्द्रा बेचेर पनि मेरो छोरीको पैसा हातमा हालिदिनु पर्यो, बुझ्यौ?
ल तिमी अब बाँचन्जेल चाहिँ तपाईँहरूकै सेवा गरेर बाँच्ने। अब न हिँड्दा हिँड्दै मर्छु, न 2-4 वर्ष थला पर्छु म, हामी तल नसके बेला हेरौँला भने भरमा चाहिँ चल्दैन दाइ। अब न हिँड्दा हिँड्दै मर्छु, न कति बेला के हुन्छ के थाहा छ। ए त्यस्तो अरूलाई जिस्किए जस्तो मलाई सक्नुहुन्न दाइ।
यसरी कुरा नचल। तिम्रो माइलाको छोरी र मेरो छोरी एउटै हो, थाहा छ?
एउटै त हो,
त्यसमा किन भिन्नता गर्छौ तिमी?
तर मेरो मनले सोचेको छु एक्लै हो भनेर, एउटै हो भनेर, तर धन चाहिँ मसँग छैन। अब भए दिने त हो नि, त्यो बेला थियो त्यसलाई दिइहालेँ, अब अहिले फेरि त त्यो आउँदैन, अरू कमाएको छैन।
ए अरूलाई चाहिँ भनेदेखि जति भने पनि खै खै पैसा गनेर यही हातले दिन सक्ने, अहिले यही मुखले बोलेर अहिले मेरो छोरीले पैसा दिने बेलामा चाहिँ यो मुखले छैन भनेर पन्छिने।
होइन सबैलाई पैसै चाहिँदो रहेछ दाइ। यो पैसा भन्ने चिज चाहिँ कसले बनाएको रहेछ?
पैसा भन्ने चाहिँ कसले बनाएको भन्नु नि? जनताले बनाउने हो, सरकारले बनाएको नि। पैसा नभए सबै अडिएको छ। राज्य बन्दुकको मुढीमा अडिया छ भने व्यवहार पैसामा अडिया छ, यति कुरा पनि थाहा छैन?
जति करानी कराउनुहोस् दाइ, मसँग पैसा छैन। अब भएको बेलामा दिइहालेँ। अहिले यी एउटा लुगा लाएर हिँडेको छु, जिन्दगीमा यति हो मेरो। यो लुगा पनि खोल्यो भने नाङ्गै हो, अरू केही छैन, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। अब मसँग पैसा ऋण दिन सक्दिनँ म, तपाईँ खुरुक्क नै आफ्नो बाटो लाग्यो हुन्छ। अब ऋणै मार्नु छ भने म मात्रै छैन, ऊ मेरो ठुलो बुवाका छोरीहरू त्यति छवटी, अब तपाईँको नि त ठुलो बुवा छोरीहरू नि, अब अरू दिदी कहाँ गए भइहाल्छ नि, त्यत्र धनी छन्, त्यत्र बडा बडा बिल्डिङ छन्, उनीहरूले त अब यसरी यसरी जिउ टकटक्यायो भने 4-5 लाख रुपियाँ त भुइँमा झर्छ होला। अब मेरो त के छ र दिउँ, जब यत्रो सानो नाले पसल गएर तपाईँलाई थाहा छैन।
ए यस्तै यस्तै कुरा छलेर त बहिनी त चोकिन थालिस्। अबबाट हेर, त पनि मबाट त पनि मरी, त तेरो नजरबाट म पनि मरी। अबबाट दाजु बहिनीको सम्बन्ध तोडियो छोडियो, बुझ्यो? थाहा छ? याद गर अलि राम्रोसँग।
ल हेर, सम्पत्ति चाहिँदो रहेछ सबैलाई, दाइलाई पनि सम्पत्ति नै चाहिने, अर्को माइलो दाइलाई पनि सम्पत्ति नै चाहिने, भदैहरू पनि सम्पत्ति नै ले भन्छन्, अब ऋण दे भन्छन्। अब बुढो पनि ऊ बेलामा मैले अब सिक्री बनाइदिनँ अरे भनेर छोडिदिएर गएका, अब सिक्री बनाउन सकिनँ मैले। अब मैले चाहिँ एउटा यसो केही चुरा बनाएर लगाएको थिएँ, मलाई सिक्री बनाइदिए भनेको थियो, अब भोलि पर्सि कमासी बनाइदिउँला नि भनेर कमाउन सकिनँ, बनाउन सकिनँ, छोडिदिएर गएको, अहिलेसम्म आएको छैन। अब मलाई चाहिँ यो किन मान्छेले सम्पत्तिमा आँखा गाडेका होलान् भाइ? म त कसैले आज यो लुगा पनि लाउन पाइनँ भन्दिनँ। अब के गर्नु, दाइकी छोरी चाहिँ पैसा माग्न आएकी रहेछ, ब्याङ्कबाट निकालेर दिनु पर्यो। अब अरूलाई दिए पैसा फिर्ता आउने होइन, अरूले देलान् र अब दिउँला ऋण भनेर भएन, आइहाले चाहिँ माग्न नै 2-3 लाख भए पनि दिनु पर्यो।
नमस्ते फुपू सासू।
नमस्ते नमस्ते,
अनि कता हिँड्नुभयो?
तपाईँलाई पनि भेट्ने काम त थियो, भेटियो यहीँ।
ए
अब पहिले लानुभएको त्यो धेरै भयो लानुभएको, त्यो पैसा फिर्ता गर्नुहुन्छ कि भनेर भेट्ने काम चाहिँ थियो। आज चाहिँ अब त्यहाँ ब्याङ्कसम्म जान लाग्यो कि, अब पैसा दिनु पर्यो, ठुलो दाइको छोरी माग्न आएकी रहेछ, पैसा सापट्टि दिनु न फुपू भन्दै, अनि अब अलिकति 2-3 लाख भए पनि दिनु पर्यो नि त्यसलाई नि भनेर ब्याङ्कमा जान लाग्यो।
अब पैसा त छैन फुपू सासू, अब मैले पनि सम्झिरहेको थिएँ त्यो फुपू सासूको पैसा तिर्नु थियो भनेर सम्झिरहेको थिएँ। सम्झे जस्तो नआउने रहेछ, अहिले पैसा छैन। 15-20 दिन कुरिदिनु न।
15-20 दिनमा फिर्ता गर्छु भनेर लानुभएको थियो बाबु, अझै 15-20 दिन भन्नुहुन्छ, कहिले दिनुहुन्छ त खोइ पैसा फिर्ता?
भने हो नि त फुपू सासू, 15-20 दिनमै फिर्ता गर्छु भने त अब हजुरले अब दिइहाल्नु भयो, म पनि लगेँ, मेरो काम पनि भयो। अब फिर के अब 15-20 दिन पर्खिदिनु न, अब दिइहालौँ, अब छैन, अब म पनि यताउति खोजेर यताउति गरेर दिन्छु नि त्यतिखेर है।
अब आइहाल्नु भयो त ज्वाइँ साहब माना भनेर दिउँ बेला, अब खोइ अहिले अब वर्ष पुगिसक्यो, फिर्ता आउँदैन पैसा।
के गर्नु, आपतै आपत छ क्या, पैसा भन्ने चिज धेरै गाह्रो हुने रहेछ।
पैसा सधैँ तपाईँहरूलाई मात्रै आपत पर्छ है, मलाई चाहिँ पर्दैन।
पर्नु त तपाईँले पनि पर्छ, मलाई पनि पर्छ, अरूलाई पनि पर्छ त, नपर्ने होइन कि। पैसा भन्ने चिज धेरै गाह्रो हुने रहेछ, के अरे कमाउनु र बचाउनु र धेरै गाह्रो हुने रहेछ। त्यही भएर म अहिले दुःख पाएको छु कि त्यही पैसाको लागि।
अनि मैले पैसाकै लागि दुःख पाएको भएर त यहाँसम्म हिँड्नु पऱ्यो।
ल ल, अब नरिसाउनु फुपू सासू, अब 15-20 दिन कुरिदिनु न है।
नरिसाउनु भनेर हुँदैन, समस्या टार्दै जानु पर्यो। अब एउटाले लयो फिर्ता ल्याइदिँदैन, अर्को भदै माना आउँछ त्यसलाई पनि दिनै पर्यो, उसलाई चाहिँ दिए मलाई नदिए भन्छ, फेरि अर्को भदा आउँछ त्यसलाई पनि दिनु पर्यो, भदा ज्वाइँ आउँछ त्यसलाई पनि सापट्टि दिनु पर्यो। गर्दा गर्दै आफू चाहिँ नाङ्गो, नदिउँ भने मुख यसरी बाङ्गो, पैसा नदिए मुख बाङ्गो, पैसा दिँदै आफै नाङ्गो। के गर्नु अब, जानु पर्यो म त, अब अलिकति त्यो निकालेर दिनु पर्यो नि, ब्याङ्कमा जानु पर्यो, ब्याङ्कमा पुगेर पैसा निकालेर त्यो भदैलाई दिनु पर्यो, 3 लाख जति त दिनु पर्यो नि। अब के गर्नु, आइहालेको थिएँ लाठी, के गर्नु, दिनु पर्यो दिनु पर्यो।
बा नि कहाँ गएछन्, कुरा गरौँ भनेर आएको। दिक्क लाग्यो, रातभरि निदाउन पनि सकिनँ। हिजो फोनमा अलिअलि त भनेकै हो। बाले फेरि उही बैङ्कमा राखेपछि छोरीले यो घर गरेर सबै खाइदिएर मलाई रित्तै पारिदिने हो कि भने जस्तो मान्छन्। के गर्ने के गर्ने।
ए छोरी के भयो तँलाई, किन यस्तो विरक्त लगाएर बसेकै दैलोमा, बरु घरभित्र बसे पनि हुन्थ्यो।
नमस्कार बा। भित्र पनि जानै मन लागेन बा, अब यहाँ कति टेन्सन भयो।
यो विरक्त बसेर मेरो मन पनि कटक्क खायो। के भयो छोरी तँलाई, ल भन त।
फुपूले के भनिन्छ हिजो?
फुपूले के भन्नु नि, पैसा छैन भन्छ नि, छैनै भन्यो।
छैन भनिन होइन?
अनि मैले नि भन्नु भन्ने, अब नभएको बाबालाई त खुरु खुरु पैसा दिन्छस् बहिनी, मेरो छोरीलाई चाहिँ पैसा नदिने, मेरो छोरी र तेरो माइलाको छोरीमा केमा फरक छ भनेको, छैनै छैन भन्यो, छैनै छैन भन्यो। अनि मैले नि पैसा नभएको भए यो सुनको दाँत नौगेडी नाका फुली कहाँ हालिस्, यही बेचेर पनि दे भनेको, मानेन नानी, दिन्न भन्यो। अनि साह्रै विरक्त लागेर बसेपछि के भन्नु आइस त्यही छोरीले भन् त।
मार्बल झारेको पनि लिएर गयो ठेकदारले, अब अरू अरू सामान नि लिएर गयो।
ए
घर त्यसै खैनी खैनी आइमाईको खियालाको दाँत जस्तो भयो।
के गर्दै छोरी, के गर्नु अब, आफूसँग नि खोज त पैसा दिएर लाए छोरी चला भनौँ भने दाम छैन, अब के उपाय गर्ने?
अब यो घर यस्तो गर्नु पर्यो, ब्याङ्कमा राखेर यो घरबाट लोन निकाल्न पर्यो बा। त्यति घर त सक्न पर्यो के बा, त शत्रु हाँस्ने बाटो भयो।
अब ए छोरी तैँले साह्रै सङ्कट बनाइस् त, अब पैसा झिकेर खल्तीबाट पैसा झिकेर दिउँ भने छैन, घरमा ब्याङ्क राख्नु पनि साह्रै अब तोड्नु भन्नु पनि छोरी, अब माया गरौँ भने पनि अब दिउँ भने नि अब छैन।
अब घर राखौँ, घर राखेर अनि पैसा निकालौँ। अब उता घर बनाएर सकिएपछि त अब ज्वाइँको किस्ताभरि खुरु खुरु तिरौँला बरु।
अब के गर्नु त छोरी, अब साह्रै समस्या भएर साह्रै अप्ठ्यारो पऱ्यो। अब ठेकदारले मार्बल लाने परि आयो भने ठेकदारले घर पनि भत्काइदिन्छ।
लैसक्यो मार्बल त, अब घर नि भत्काइदिन्छु, मुद्दा हाल्छु, मुद्दा लड्न आइज अदालतमा भनेको।
ल ल छोरी ल, छोरी हो, अब माया मार्न सकेन, अब घर त ठड्याउनु पऱ्यो नि, बास त बस्नु पऱ्यो। अब चार पाँच बास बस्ने ठाउँ, बिहान बेलुका खाने ठाउँ त चाहिन्छ। हुन्छ छोरी हुन्छ ल, अब यो घरै अब ब्याङ्कमा राखेर निकालिदिउँला नि त पैसा।
आजै गएर बुझ्नु बा अनि के कस्तो हुन्छ। तिनी फुपू पनि काम लगाइदिन्, त्यत्र पैसा भएर नि ठिकै छ। अब के गर्ने हो र, अब यस्तै रहेछ मान्छेको जिन्दगी।
जिन्दगी साह्रै अप्ठ्यारो छ नानी, अब यसो समस्या समाधान गरौँला नि त। के बाहिर बसिरहेको, यहाँभित्र
म त ज्वरो आयो भने जस्तो टेन्सनले होला, बौलाउने कि मर्ने कि के गर्ने भन्ने जस्तो भएको छु।
ल ल पिर नमान, अब जसरी भन्छ जे गरी भने अब समस्या समाधान त गर्नु पऱ्यो नि।
तपाईँ आजै ब्याङ्कमा गएर बुझ्नु, म त्यहाँ एक ठाउँमा कुरा गर्न जान्छु क्या है।
ल बसभित्र।
भित्र होइन, म त्यहाँ अर्को ठाउँमा, त्यतिले ऋण पुग्दैन, कति दिन्छ ब्याङ्कले सबै बुझ्नु, म उता गएर अर्को ठाउँमा ऋण खोज्छु। म त बस्ने अवस्थै छैन बा मेरो त।
अब ब्याङ्कले पनि के अब सोचेर जति पैसा नदेला, अब जो समस्या समाधान त गर्नुपर्छ छोरी। ल ल अब यसो 10 ठाउँमा छान्दाखेरि 2 ठाउँ हुन्छ। अब सबै सत्तरी सत्तर त हुँदैन, सबै मित्र मित्र हुँदैन। एक ठाउँ त एक ठाउँ त अब मनले खाने खाएर दुःख बुझ्ने मान्छे निस्किन्छ नि। ल ल अब के गर्ने, अब छोरीको त्यस्तो समस्या परेपछि अब यो घरको लाल पूर्जा लगेर ब्याङ्कमा राखेर अब पैसा निकालेर अब छोरीलाई त हालिदिनु पऱ्यो। अब छोरी एकछिन बस्न छोरी भनेको छोरी पनि अब टेन्सन माने होला, अब ठेकदार जस्तो पनि टर्चर, आफ्नो घर उभ्याउनु पनि समस्या, पैसा नभएर अब त्यही पनि गरिदिनु पऱ्यो अब आफ्नो छोरीलाई।
अनि तिम्रो फुपूको के लाज छैन के हो? बाटोमा भेटेर पैसा मागेको अनि भएर दिने कि नभए दिने, कस्तो खानदान हो तिमीहरूको त?
कस्तो खानदान हो तिमीहरूको खानदान चाहिँ कस्तो नि, स्वाद ल्याएर खाएर अनि तिर्न नजान्ने।
तिम्रो
आफ्नो हेर्ने नि त पहिले, आफ्नो अनुहार चाहिँ ऐनामा हेर्ने क्या, अर्काको किन हेर्ने हो?
मैले किन ऐनामा हेर्नु, बरु
ल्याएर खाएपछि के खाएको होइन भन्न पर्यो, होइन भने तिर्न सक्नु परेन। त्यही भएर काम गर अनि कमाएर ल्याऊ अनि तिर भनेको।
आफै हेर्नुहुन्छ।
यत्रो वर्ष भएपछि माग्दैनन्।
ए बाबा एक वर्ष जन
माया मार्न सक्ने धन कसको हुन्छ धेर भएको धन?
भएन नतिर्ने तिर्ने हो के त पैसा भए त म अघि नै तिर्थेँ नि त, नभएर नतिरेँ त
त्यही त अघि नै तिर्थे, अघि नै तिर्थे भनेको यहाँ एक वर्ष भइसक्यो। एक वर्षसम्म काना खबर नगरेपछि अनि कराउन्नन्। तिमीले अरूलाई त्यसै गरी 2 लाख 3 लाख रुपियाँ पैसा दिया भएदेखि त्यसै गरी चुप लागेर बस्न सक्थ्यौ? यत्रो टाइम त चुप लागेर बसेका थिए त।
होइन।
त्यही भएर काम गर, कमाऊ, ल्याऊ, तिर भन्दाखेरि चाहिँ काम गयो 2 दिन गयो भनेदेखि एक महिनासम्म उहाँ ठेकदारले निकालिदियो भनेर स्वाद सुतेर बस्ने, त्यो कमाएर ल्याएको पैसा नसकेसम्म आनन्द बसेर खाने खाने अनि सकेपछि काममा जाने छैन भनेपछि अनि कहाँबाट चाहिँ ऋण तिरिन्छ?
काम नगरेको होइन,
खाने थुतुनोमा मार लाउँदै ठिक्क छ र
काम नगरे भने काम गरेको, काम गर्दा गर्दा ठेकेदारलाई निकालेपछि के काम?
गरेको गरेर त जातविधि यहाँ पैसा
अनि पहिला पहिला कामको पनि त्यो ठेकेदारहरू खाएर भाग्यो, एक रुपियाँ पाएको छैन। अब यही ठेकेदार राम्रो थियो, काम गर्दाखेरि पैसा पनि अलिअलि खर्च पनि दिन्थ्यो, अनि निकालिहाल्यो।
तिम्रै खाएर भाग्ने रहेछन्। हो त्यही त, त्यो राम्रोलाई चाहिँ आफूले पनि राम्रो गर्न पर्यो नि त। तिम्रो कारणले गर्दाखेरि हो नराम्रो हुन पुगेका क्या कति ठेकदारहरू त
त्यो पहिलाको चोर ठेकेदारहरू पैसा दिए भने त अहिले म ऋण तिरेर पनि खानु पुग्थ्यो।
तिर्थ्यौ।
तिम्रै बोली वचन त्यही ठेकेदार पैसा दिँदैन, यो ठेकेदारसँग काम गर भने काम तिम्रो कुरामा मानेर काम गरेँ न पहिला ठेकेदार पैसा दिने न अहिले ठेकेदार काम।
तिमीले काम पैसा दिने खालको गरेनौ होला, त्यही भएर दिएन होला त। अब
ए उसो भए तिमी जाऊ त काममा खै।
मैले काम गरेर घरमा नि मैले गरेर बाहिर नि मैले कमाएर ल्याउन पर्थ्यो भने तिमी बाँचेको के अर्थ भयो?
अनि के त अनि काम राम्रो गर्दैन होला अनि नदिएको काम भनेर भन्छ।
किन बाँच्न पर्यो? जम्मैले त्यही भन्छन् त। मैले पनि मेरो आँखाले देखेको पनि त्यही हो। हिजो त्यो झारो खल न भनेको त्यस्तो, मैले उखालेको उता त्यस्तो छ, तिमीले उखालेको यस्तो छ। काम कहिले आफ्नै घरको काम त कहिले धिकधरनले गर्न जान्दैनौ, अनि अर्काको काम चाहिँ तिमीलाई कसले?
जहिले पनि झगडा गर्ने बाटो नकोट्टा के।
झगडा गर्ने बाटो तिमी हौ क्या, झगडाको बिउ त तिमी हौ। तिमीले झगडा गर्ने बनाउँछौ त। आनन्दले खुइ खुइ काम गरेर अब आफूले विश्वासिलो भएर काम गरेर पैसा कमाएर ल्याइदिएदेखि किन झगडा गर्न पर्थ्यो? सबैभन्दा ठुलो यो झगडा ल्याउने भनेको पैसा हो। तिमीले पैसा नकमाएर पैसा यहाँ घरभरि हुन्थ्यो भनेदेखि ऊ फुपूको पैसा झ्याप्प तिरिन्थ्यो, यो तनावै हुन्थेन।
उसो भए पहिला काम गरेको ठेकेदारसँग पैसा माग्नु जान दिन्छ।
ए मैले काम गरेको मैले लिने, तिमीले लिन सक्दैन थियौ।
मेरो बुढाले काम गरेर पैसा दिएको रहेनछ मलाई देऊ भन्नु जाऊ।
त्यही त गर्ने मान्छेले माग्न नसक्ने, मैले चाहिँ माग्ने, मैले मागेर दिन्छ होला अब।
जुनैसँग काम गरे पैसा दिँदैन, जोसँग काम गरेर पैसा दिँदैन, खाएर भाग्ने मात्रै, खाएर भाग्ने मात्रै, भोलि भोलि मात्रै भन्ने। आज पैसामा आउन गयो भने भोलि भन्छ, फेरि भोलिमा आउन गयो भोलि नै भन्छ, त्यसको भोलि कहिले आउँदैन त्यही चोर ठेकेदारको।
हो तिमीले त्यो फुपूलाई भोलि तिरम्ला भन्नु र ती ठेकदारहरूले भोलि दिम्ला भन्नु एउटै हो क्या। त्यही भएर खुरुक्क अब भोलिदेखि काममा जाऊ र पैसा कमाएर ल्याएर ती फुपूको तिरिहाल। तिनीको बेहोरा त्यस्तै छ, तिनी जहाँ भेटे पनि जे गरे नि फुत्त मागिहाल्छिन्। हुन त हाम्रै गल्ती पनि हो, यत्रो टाइमसम्म लिएर दिन पर्ने।
गल्ती त हाम्रो हो नि त, अब गल्ती छैन भन्नु म भन्दिनँ, म सक्दिनँ पनि, तर बाटोमा हिँड्ने गर्दाखेरिमा त घर आउने गरेर माग्छ त।
अब जहाँ भेटो त्यहीँ त भन्छन् त नि, घर आइरहन्छन् त। रिस उठेको बेलामा, अब माग्न परेको बेलामा घर आइरहन्छन्, भेटेपछि माग्दैनन्। तिमी नै भए पनि त माग्थ्यौ त नि। फुपूको ठाउँमा तिमी बसेर हेर त।
थाहा छ, थाहा छ क्या, मलाई धेरै सिकाउनु पर्दैन।
न त आफू नाच्न जान्दैन गन्टेरो भनेको जस्तो, आफू राम्रोसँग पैसा कमाएर चाहिँ उ गर्न सक्दैन। अनि भोलिदेखि त्यो ठेकदार अलि राम्रो ठेकदार खोजेर चाहिँ राम्रोसँग काम गर्ने।
राम्रो तिमी नै खोजिदेऊ न राम्रो ठेकेदार।
अल्छे काहीँ नभएको दिक्क लाग्छ, घर नि बस्न मन लाग्दैन। यही कारणले यस्तो थोत्रे घरमा अनेक दुःख झेलेर बस्न परे।
अब चिल्लो, अब के अरे चिल्लो कार जस्तै भएको घरमा अब जाने तेरो भाग्य छैन, यसमै हो नि। यही पनि त,
भाग्य त के नहुने हो र, तँलाई छोड्न नसकेर हो।
यो पनि अब तिम्रो लागि चिल्लै हो घर गर्नु जाने भयो, सरसफाइ गर्नु जाने भयो त। यो पनि मेरो बाउ बाजेको पालाको पुर्खेली घर पो यो। कस्तो पैसाको लागि तनाव भएर बुढाबुढीमा जहिले पनि झगडा हुने। काम गरेको अब ठेकेदारहरू, चोर ठेकेदारहरू पैसाको दिनै मान्दैन, पहिलाको काम गरेको पैसा। अन्त अहिले ठेकेदार काम गरेर गरेर निकालिहाल्यो। अब घरको झगडा एकतिर फेरि फुपू सासूले एक वर्ष भइसक्यो पैसा लानु भएको, अब खै दिने कुरा गर्नु भएको छैन भनेर भन्छ बातै नै। अब के गर्ने, संसार चल्ने भने पैसै हो रहेछ, न काम खोजे काम पाउनु।
ए रचना कहाँ गइन है यिन त? रचना उम्लियो यो
आए आए। गिलासमा हाल्ने हो के रे?
के हो? यही हाल्ने हो? ल हाल के हो है, म त जान्दा पनि जान्दिनँ के हो यो पत्ताको।
कफी हो के?
ए
कफी खाम भनेर लिएको।
दिक्क लाएर टेन्सन भएर म त तिमीलाई उ गर्न आएको, यो दुध उम्लिएर जान लाग्यो। म त के गर्ने के गर्ने है, घरको त्यो मार्बल जति सबै त्यो ठेकदारले फिर्ता लगिदिन लागेछ
किन?
के भन्ने, लगिसक्यो मार्बल झारेको त अरू पनि पैसा नतिरेर।
ए उधारो लिएको हो?
उधारो जस्तै जस्तै हो, अब उसले निकालेको सामान हो के अरे ठेकदारले निकालेको। अब ठेकदारलाई अब पैसा नबुझाएपछि ऊ रिसेर चाहिँ सबै लग्न लागेछ। म त वाक्क भएको छु, के गर्ने हो खोइ,
के गर्नुहुन्छ त? सबै सामान लग्यो भने त्यत्रो लिएको फेरि।
के गर्ने के गर्ने। त्यही त नि 2-3 लाख छ भने यसो देऊ न भनेर हो, पछि तिमीहरूले घर बनाउँदा नि हालिदिउँला। अब आलोको पालो हुन्छ, अब मलाई हालिदेऊ भने मैले तिमीहरूलाई नै हालिदिन्छु।
अब त्यो त हो के रे, अलिअलि त थियो, घर सल्लाह गरेर हालिदिन्छु नि त, फेरि आफ्नो मनमर्जी हाल देई भन्ने हुन्छ।
हुन्छ, घर सल्लाह गरेर दिएँ है त। यो उम्लिन्ला, म त खान्न भयो, म त जान्छु। मन परेन भक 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 भए टेन्सन भएर अँधेरै देखेको छु।
खानु के, भर्खर भर्खर आउनु छ, खाएर जानु।
होस् म अब यहाँ भने उहाँ बाले फुपूले पनि दिने जस्तो कुरा हिजो त दिन्न भन्थे फुपूले, अब दिने जस्तो कुरा गरे खान्थे।
यहाँ हालिदिइसकेँ कफी मैले। अँ
अब तँ पनि दिए भने नि मलाई राम्रै हुन्छ। म त्यही भएर म गएँ अहिले। अब
ए बस्नु के, खाएर जानु कफी।
हे मनभरि पिर भसी क्याको बस्ने हो र बाबै। अब तिमीले अलिअलि उता अलिअलि, म त धेरै ठारिन खोज्न सकेँ।
के हो त हालिदिएको नि, उठेर जाने। अब आफै एक्लै भयो नि खान पर्यो, उठेर गइहाल्यो नि खाऊ भन्दा। बौलाइसकिन् त्यहाँ ऋणले, आफ्नो हैसियत भन्दा बढी किन फेरि ऋण निकाल, त्यो उधारो लिन परेको पैसा तिर्न सक्दैन भनेर कमसेकम यति तिर्न सक्छु भनेर ठिक्कको लिन पर्ने नि। अब अहिले ऋणमा परेर पागल हुन लागिसकिन्। अब त्यही अलिअलि भएको दिन पर्ला, आमालाई नि लैदिन्छु उता पल्लो घरको। ए कालो चिया बनाएको के रे।
सबै सिद्धिसक्यो अब। आत्था के रहेछ हो, केले घोच्छ यसरी? यो गाईले खाँदा नि खोइ के हुन्छ त नि, पुरै मलाई त चसचस घोचो। गाईको थुतुनो नि घोच्ने हो कि थाहा नि छैन आफूलाई। फेरि घाँस राम्रो देखेर काट्न लाएको, खै के हुने हो, खुवाउन त हुन्छ त होला नि। घाम फेरि के विधि हो, टाउकै फुट्ने जस्तो दिक्क लाग्छ यो घाम देखेर नि। वस्तु पालेपछि फेरि न घाम भन्न पाइने न पानी भन्न पाइने।
जे जे भए नि घाँस काट्न हिँड्न परिहाल्यो, भोकले कराउँछन् फेरि नत्र भए।
अब के गर्नु, ब्याङ्कमा जानु पर्यो, पैसा अलिकति निकालेर दिनु पर्यो भनेर हिँडेँ। ए सम्झना,
हजुर फुपू।
के घाँस काट्न लाग्यो?
हजुर, कता गएर आउनुभएको हो र?
म त ब्याङ्कमा गएर आएको नि।
किन जानुभएको हो र ब्याङ्कमा?
अब ठुल्दाइको छोरीले अलिकति खर्च चाहियो भनेर मागेको थिएँ, अनि अब ब्याङ्कबाट निकालेर भए दिनु पर्यो भनेर नि अब बाहिर बाहिर पहिला पहिला दिएको मान्छेले फिर्ता ल्याइदिने होइन।
अब पैसा त नभएको होइन रहेछ त फुपू, फेरि रहेछ त अनि बैङ्कमा त जति पनि। अनि त्यो फेरि ज्वाइँलाई चाहिँ किन अनि बाटोमा भेटी भेटी फेरि गाली गर्न पर्यो त नि?
ज्वाइँले पनि लानुभएको एक वर्ष भएको थियो। अब यसो साउ ब्याज दिनु भएदेखि म त्यो उसलाई दिन्थेँ भनेर, बहिनी अर्कीलाई दिन्थेँ भनेर मागेको थिएँ।
बिस्तारै दिइहाल्थ्यौँ त नि भएपछि त। बाटोमा भेटे नि जहाँ भेटे नि भन्दै हिँड्न पर्छ, ज्वाइँको अलिकति इज्जत गर्न सकिन्न?
अब बिस्तारो चाहिँ कहिले हुन्छ है तिमीहरूलाई?
भएको बेलामा त दिइहालिन्छ र।
एक वर्ष पुगेर पनि एक वर्ष 20 दिन 25 दिन एक महिना जति पुगिसक्यो अब लगेको। अनि अब यसो दिदीलाई फुपूलाई पनि समस्या छ कि यसो पठाइदेऊ,
अब तपाईँलाई के को समस्या त? तपाईँलाई खाँचो रहेन रहेछ, बैङ्कमा जति पनि रहँदै रहेछ निकाल्दै ल्याएर उ गर्न खाँचो रहेन रहेछ। त्यति भएपछि भइगयो त। अब
तिमीहरूलाई नै छ खाँचो नानी।
भोलि तपाईँहरूलाई मर्दा पर्दा जे गर्दा पनि चाहिने भनेको हामी नै हो, अर्कोले के गरिदिन्छन् र अरूले?
ल अब मर्दाको कुरा, अब बाँच्दाको यहाँ बाँच्दाखेरि खाना बनाउन नपाएको बेला मर्दाको कुरा गर्छ फेरि यो चाहिँ।
खाने नि हामी नै हो, गर्ने नि हामी नै हो, अब के भयो त?
अब देखेदेखि त खाने हो भन्छौ, अरू केही पनि भएन भने पाल्ने पनि हामी हो भन्छौ त।
अनि भोलि मर्दाखेरि अनि सँगै लिएर जानुहुन्छ र धन सम्पत्ति सबै कि के गर्नुहुन्छ?
के छ, के देखा छ सम्पत्ति,
सँगै लाने विचार छ?
के सम्पत्ति देखा छ मेरो, के छ?
त्यही त, अब के छ भनेदेखि अब छैन त नि, किन अनि ठुलो बनिँदै हिँड्नु त, मेरो सारा संसार छ भन्दै।
घर छैन, जग्गा छैन, बङ्गाला छैन, जागिर छैन, के हुनु मेरो, यसो बाँच्या छु।
अनि हिजो अस्ति त अनि ठुल्ठुलो कुरा गर्दै हिँड्दै हुनुहुन्थ्यो त, ए यति छ त्यति छ, तिमीहरूको बुद्धि नभएको, तिमीहरूले कमाउन नसक्ने, मैले त यति कमाएको छु यति जमाएको छु भन्दै हिँड्नुहुन्थ्यो है।
अब अर्कालाई भन्ने बेला त अब पैसा तिर्नु पर्ने होइन, बोलिहालेँ नि। अब यो हात नभएको जिउरो हो, कता लटपटियो कता लटपटियो नि।
तपाईँको त्यो धेर सम्पत्तिले गर्दा धेर पैसाले गर्दाखेरि फुपू तपाईँको दिमाग पनि बिग्रिसके जस्तो छ क्या, भर्खरै के कुरा गर्ने भर्खरै के कुरा गर्ने।
दिमाग बिग्रे जस्तो लाग्यो मेरो।
अनि के त
दिमाग बिग्रे भए त यो सही बाटो हिँड्दैन थियो होला त, यतापट्टि भिरतिर फलाल्थ्यो होला।
अब त्यति नै बाँकी छ। अब त्यो काम पनि कुन दिनदेखि अब त्यही गर्नुहुन्छ होला तपाईँले। अब दिमाग बिग्रेर अब कहिले के कहिले के भन्न लागिसक्नु।
म भन्दा नि तिमीहरू यता भिरमा फलाउला जस्तो लाग्यो ऋणको पिरले। म ऋण गर्दिनँ, भए लाउने हो, नभए नलाउने हो म त।
अब हामी ऋणको पिलले फदाल्ने, तपाईँ धेर पैसा सम्पत्ति धेर भएर फदाल्ने, त्यही हो।
अब के भने होला, अब म के चाहिँ सम्पत्ति कमाएँ होला र मैले? खै
खै के कमाएको हो त अब तिमीलाई नै थाहा होला नि, हामीलाई कसरी थाहा।
अब बरु बाहिरको मान्छे जल्दैन, आफन्त जल्ने के, यस्तै आफन्त यसले कमाई यसले गरेर खाई
ठिकै छ नि त, अब भोलि हात पाउ बस्दाखेरि पनि मर्न आँट्दा तिनै गाउँले आएर स्याहार्दैलान्, गाउँलेले गर्दैलान्, हामीले त गर्नै पर्दैन होला।
2 दिन एक महिना गरेर के के नगरे चाहिँ नभन हेर, 10-20 वर्ष गऱ्यौ, अब दिसा पिसाब सोह्र्यौ भने त गरे हो। यी 2 दिन गरेर नि मैले हिजो औषधि खुवाएँ भन्न थाल्छन् मलाई अहिलेका मान्छे।
आफ्नै बाबुआमालाई त गर्न छोडे अहिले। अब फुपू त कहाँ हो कहाँको कहाँको, अब 20 वर्ष गर्नु, 20 वर्ष।
तिमीहरू जस्ताले चाहिँ छोडाउला है, हामीले चाहिँ यो जिन्दगी भएसम्म छोड्दैन, तिमीहरू जस्ताले चाहिँ छोड्छौ होला।
त्यही त तिमीले त नछोडेर अठ्याएर राखिछौ, सासु ससुराको गु सोरेर बसिछौ होइन?
अब अर्को देउरानी गर्ने भएपछि के कुरा गरे, एउटै बुहारी चाहियो जसरी पनि।
त्यही त
मेरो बुहारी छन् गर्ने, देउरानी थिए त जहाँ गए जा भनेर पठाएको मेरो सासूले त, सासुरे र ससुराले।
बेहोरा नि, तिम्रो बेहोरा गतिलो हुन पर्यो नि नपठाउन त।
अब बेहोरा नभएको भए 15 वर्ष परिवारमा टिक्न सक्थेँ म।
अब टिके होला नि, अब बेहोरै नभए नि टिक्न परिहाल्यो।
अब अर्की बुहारीले गर्छ बुहारी त जहाँ जान्छ जा भनेर मेरो सासु ससुराले बिदा गरेर पठाएको मलाई।
नचाहिँदो कुरा नगर, सबै आफ्नो सबै अर्काको मात्रै गल्ती देख्छन्, आफू चाहिँ राम्रो देख्छन्।
बुढोले पनि हो मलाई त, मेरो बुढोले पनि हो। यहाँ त औषधि पनि रहेछ, म त औषधि लानु पर्यो। अब यहाँ के अरे लुतो आएको हो कि जिउ चिलाइरहेको छ, तितेपाती भयो नि औषधि हुन्छ, तितेपाती छ,
अलछिने बुढी भोलि पर्सि सम्पत्ति चाहिँ मर्दाखेरि लग्ने हो कि?
यो चिलाएको छ लुतो आएको हो कि के हो के हो।
त्यत्रो धन सम्पत्ति जति पनि छ उहाँ लुतो आयो भनेर फेरि यो तितेपाती निमठेर लिएर हिँड्छिन्। स्वाद घिच्नु नि, न छोरालाई दिन्छ न छोरीलाई दिन्छ न छोराछोरीको भविष्यको लागि साँच दिन्छ, भोलि मर्दाखेरि सँगै लग्ने होइन। किन यति यो धन नहुनेलाई के अरे यो उसलाई झन् धेर लोभ लाग्छ भन्थे हो कि क्या हो नि त।
छँदा खाँदाको यो हस्पिटल त्यत्रो छ, औषधि ल्याउन छोडेर अब यो तितेपाती बोकेर हिँड्छिन् लुतो आयो भनेर। लुतोको औषधि हुन्छ त यो? दिमाग खुस्केको, साँच्चै खुस्केछ यिनको दिमाग अब चाहिँ।
कहाँ गएको हैछ नि फुपू? एकचोटि फेरि विनम्र गरौँ भनेर आएको, अनुरोध नि कति गर्ने, दिक्क लाग्दो। भिख मागेर हिँड्न भने बरु अलि सजिलो होला, यिनी आफन्तीसँग ऋण माग्न त भन्दा नि गाह्रो, नमागिन दिन्नन्। ए नमस्कार फुपू,
के हो? नमस्ते नमस्ते।
कहाँ जानुभएको थियो? के लिएर आउनु भएको थियो चाहिँ फेरि? बस्नु।
यो यी तितेपाती औषधि लान्छ भनेर लिएर आएको।
के को औषधि नि?
लुतोको अब कुनै चिलाउने ठाउँको अब औषधि के को हुन, सबै थोकको हुन्छ नि।
लुतो आएको तपाईँलाई?
आउला भनेर कि अब पहिले औषधि ठिक पारेर राख्नु परेन भने आएपछि त आइगयो नि। ए यहाँ फोहोर पनि भयो।
धनको कमी नहुने मान्छे नि के यस्ता झारपात टिप्दै हिँड्नुहुन्छ त? एलर्जी भयो भनेर हस्पिटल जाने हो नि सिधै चेक गर्न।
अहिलेका मान्छे तिमीहरूलाई के थाहा भने यो पहिलाको हाम्रो जडीबुटीको औषधिले के फाइदा हुन्छ, अब के हुन्छ तिमीहरूलाई थाहा भए पो। अब तिमीहरूलाई थाहा छैन, नबोल त्यो कुरा के हो भनेर नसोध्न। औषधि यो हरेक कुराको औषधि हुन्छ, खाइदिँदा पनि यो यसो एक बात यति खाइदिँदा पनि केही हुँदैन। यो ए यो त घाँस खाँदिरहेछ भनन्, तर तितेपाती हो।
म त फुपू अब जतै गाह्रो भयो, ल्याएको मार्बल नि फिर्ता लैदियो ठेकदारले। अब मलाई त पैसा त नभई भन फुपू, ल न यस्तो मन कठोर नगराएर मलाई जति छ त्यति काम चलाइदिनु।
तिम्रो लागि बैङ्कमा गएको आज आइतबार भनेर सरकारले बिदा गरिदियो त, बैङ्कै बन्द रहेछ।
ए लागु भइसक्यो आइतबार बिदा हुने?
भइसक्यो भन बैङ्कमा।
ए
अहिलेको नयाँ सरकारले लागु गरेछ।
अँ
अनि अब आइतबार बिदा छ आमा, अब भोलि आउनु होला भने।
मेरो लागि पैसा निकालिदिनु जान लाग्नु भएको थियो?
अनि
ए ल मेरी फुपू त अनि कहाँ, अनि मेरो फुपू त मेरो आमा जस्तो फुपू होइन?
धेर नसके पनि 2-4 लाख त दिउँ, अब भदैले घर बनाउने बेला रहेछ भनेर बैङ्कमा गएको थिएँ। अनि आज
धन्यवाद फुपू, त्यति सोचिदिनु भएछ। ल भोलि जसरी निकालेर ल्याइदिनु, मेरो घरमा त शत्रु हाँसे, शत्रुले मलाई बल्ल खाइस् भने। अब
धनको मुख त रातो हुँदो रहेछ, तैपनि अब आफ्नो भदै
रातो होइन कालो हुँदो रहेछ।
कालो रहेछ है। खै कालो हो कि रातो? म त रातै जस्तो देखेँ, आँखा पनि घाममा एकछिन 2 घन्टा हिँडेर आएको, तिरी मिरी देखेर रातो पो देखेको छु मैले त,
दिए नि सुख छैन, नदिए नि सुख छैन, अब त्यस्तै छ। ल भोलि ब्याङ्कबाट निकालिदिनु होला।
कालो हुँदो रहेछ।
मैले अरू 2-3 ठाउँमा भनेको छु, 2-3 लाख 2-3 लाख सबै ठाउँ उठाएर त्यो ठेकदारलाई पैसा दिन सकेँ, अनि त्यसलाई दिन्छु, भोलि निकालिदिनु है फुपू।
ल ल म 11 बजीसम्म पुऱ्याउन आउला म।
ल नमस्कार फुपू।
ल नमस्कार नमस्कार, राम्रोसँग जानु।
भाग्यले पाएको मेरो फुपू।
हो नि त,
आमा मरेर गयो नि फुपू छन् र आमाको झल्को मेटाउन पाछौँ, न त आमा नहुने हामी जाबा टुरालाई कसले गर्थ्यो र, होइन फुपू?
हो म छन्जेल दुःख मान्नु पर्दैन तिमीहरूले। मरे कि हिजो पैसा छैन मसँग भन्दा त ए यस्तो र उस्तो भन्थे, अहिले त मेरो फुपू जस्तो कोही छैन, पैसा भोलि म निकालेर दिन्छु, 10-11 बजे म लिएर आउँछु भनेपछि त के भनिदिएर थियो भने अब आज बैङ्क बिदा रहेछ, आइतबार सरकारले बिदा गरेछ, भोलि म पैसा निकालेर 10-11 बजे आउँछु नानी भनेपछि त मेरो फुपू जस्तो कोही छैन, आमा नभए पनि फुपू मेरो आमा जस्तै हो भनेर भन्दा रहेछन्। मसँग बोले हुन् यिनीहरू, मसँग बोले हुन् र पैसासँग बोले हुन्। पैसासँग मलाई थाहा छैन र मैले खानै नपाएको भए यिनीहरू बोल्थे मसँग, बोल्दैन। आफ्नो पनि अर्को उदाहरण सम्पत्ति भएन भने सम्पत्ति देखेँ भने दिउँला तिमीहरूलाई भनेपछि त खुसी भएर गयो उठेर। अहिले कति खुसी भयो कि आमा, मेरो फुपू जस्तो संसारमा कोही छैन भनी मलाई मेरो नामै ठुलो राख्थ्यो नि, उच्च तयमा राखेर गएँ। अब कस्तो हुँदो रहेछ आमामामा, पैसा चाहिँ चाहिँदो रहेछ है साथीभाइहरू। मेरो त ऊ ज्वाइँ हेरे ज्वाइँ पैसा माग्ने, भदा ज्वाइँ हेरे भदा ज्वाइँ, भदै हेरे भदै, कहिले साइली भदै आउँछ, कहिले माइली भदै आउने, कहिले जेठी भदै आउने। फुपू भन्छन् त्यही दिन सकेदेखि चाहिँ मान सम्मान दिएर जान्छन्, दिन सकेन भने हाम्रो फुपू रड्डी भन्दै जान्छन्। यो धनको मुख पनि कालो हुँदो रहेछ।